राजधानीमा जारी शहीद स्मारक ए डिभिजन लिग फुटबलमा थ्री स्टार क्लब र मछिन्द्र फुटबल क्लबले बराबरी खेल्दै अङ्क बाँडेका छन्। बुधबार त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा भएको खेलमा थ्री स्टार र मछिन्द्रले गोलरहित बराबरी खेलेका छन्। निकै प्रतिस्पर्धात्मक खेलमा दुवै टोलीले पाएको अवसरलाई सदुपयोग गर्न सकेनन्। यस बराबरीसँगै थ्री स्टार 12 खेलमा 22 अङ्क जोडेर दोस्रो स्थानमा रहेको छ। मछिन्द्र 12 खेलमा 17 अङ्क जोडेर सातौं स्थानमा रहेको छ। यस्तै बुधबार नै च्यासल मैदानमा भएको खेलमा सात दोबाटोले सङ्कटा क्लबलाई 4-0 गोल अन्तरले हराएको हो। सात दोबाटोको जितमा विलियम एसिडेउ र दीपक सिंह ठकुरीले 2-2 गोल गरे। खेलको 10औं मिनेटमा विलियमले गोल गर्दै सात दोबाटोलाई सुरुवाती अग्रता दिलाएका थिए। 19औं मिनेटमा विलियमले व्यक्तिगत दोस्रो गोल गर्दा सात दोबाटो 2-0ले अघि रह्यो। खेलको 68औं मिनेटमा दीपकले गोल गर्दै सात दोबाटोलाई 3-0को अग्रता दिलाए। त्यसपछि खेलको 83औं मिनेटमा दीपकले व्यक्तिगत दोस्रो गोल गर्दै सात दोबाटोलाई 4-0को जित दिलाए। सात दोबाटोको यो छैठौं जित हो। सात दोबाटो 12 खेलमा 21 अङ्क जोडेर तेस्रो स्थानमा उक्लिएको छ। सङ्कटा 12 खेलमा 15 अङ्क जोडेर नवौं स्थानमा रहेको छ।